दर्शकबिन, अहिलेकी चर्चित गायिका मिलन नेवारको बारेमा आज हामीले भिडियो सामग्री तयार पारेका छौँ। मिलन नेवारको नाम दीपक लिम्बूसँग जोडिँदा उनको डिभोर्स भएको चर्चा पनि नभएको होइन। उनको साङ्गीतिक यात्राको यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, आज हामी डिभोर्सपछि एक्लै रमाइरहेकी गायिका मिलन नेवारको बारेमा यो भिडियो सामग्री तयार पारेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। गालारातै गीत गाइरहँदा मिलन अमात्य नेपाली पार्श्व गायनको शीर्ष स्थानमा थिइन्। उनको उदय यही मोडमा भएको थियो जति बेला पारिवारिक झमेलाका कारण अर्की गायिका अन्जु पन्थ सुस्ताएकी थिइन्। भन्नेहरूले भन्थे मिलनले अन्जुको ठाउँ खोस्यो। मिलन भने कसैलाई ठाउँ ओगट्ने नभई आफ्नो पहिचान स्थापित गर्न लागि परेको बताउँथिन्। जे भए पनि त्यो उनको समय थियो पार्श्व गायनमा एक छत्र राज। सफलताको ग्राफ सधैँ एकैनासको उकालो लाग्दैन। चर्चा र सफलताको उत्सर्गमा पुग्दै गर्दा मिलन अमात्यको गति एकाएक धीमा भयो। उनको साङ्गीतिक जीवन धर्मरायो अनि पालो आयो मेलिना राईको। यसरी मिलन अमात्यको करियरमा अचानक धक्का लाग्नु पछाडि दुईवटा कारण थिए। एक, मेन्सन अमात्यसँगको 6 वर्ष लामो दाम्पत्यमा पूर्णविराम लाग्नु। दोस्रो, गायक दीपक लिम्बूको उनको रहस्यमय सम्बन्धको चर्चा। जुन दिन श्रीमानले आफ्नो साङ्गीतिक करियरमा सहयोग नगरेको र बाधा पुर्याउन खोजेको भन्दै मिलन मेन्सनको घरबाट बाहिरिइन्, त्यसपछिका दिन उनको साङ्गीतिक करियर अरू कमजोर देखिन थाल्यो। तर गीत रेकर्ड गर्दैमा र स्टेज कार्यक्रम पाएकै भरमा सफलता मान्नु गलत हो भनेर स्वीकार गर्छिन् उनी। दर्शक श्रोताले मिलन तैले राम्रो गीत गरिस् भन्नुभयो भने म सफल हो मिलन भन्छिन्, नभए सफल भए भन्नु भ्रममा रमाउनु मात्र हो। 2047 साल असोज 2 गते गायिका मिलन अमात्यको डिभोर्सको समाचार छ्यापछ्याप्ती भए। मिलन अमात्य र मेन्सन अमात्यको काठमाडौँ जिल्ला अदालत पुगेर पारपाचुके गरेका थिए। सन् 2011मा माघी विवाह गरेका उनीहरूको पारिवारिक खटपटका कारण डिभोर्स गरेको बताएका थिए। मिलनले मेन्सनलाई साङ्गीतिक करियरमा सहयोग नगरेको र यसमा बाधा पुर्याउन खोजेको आरोप लगाउँदै डिभोर्स गरेकी थिइन्। त्यही बेला मिलन अमात्यको गायक दीपक लिम्बूसँगको प्रेममा रहेको गसिपहरू पनि आएका थिए। दीपकसँग विवाह गर्नकै लागि मेन्सनले डिभोर्स दिएको आरोप पनि मिलनलाई लाग्यो। मिलन भन्छिन्, प्रेमका कारण मैले डिभोर्स दिएको भन्ने समाचारले मलाई मानसिक पीडा दिएको थियो, तर परिवार र साथीहरूको सहयोगमा त्यो भङ्गालोबाट निस्कन सफल भए। डिभोर्सलाई जिन्दगीको एक हिस्सा मान्छिन् मिलन। जीवनमा धेरै उत्तर चढावहरू आउँछन्, त्यसलाई स्वीकार नगर्ने हो भने जीवन जिउनै सकिँदैन। त्यसो भए दीपक लिम्बूसँग प्रेमको गसिप झुटो थियो? पत्रकारको प्रश्नमा मिलन प्रति प्रश्न गर्छिन्, त्यो कुरा सत्य थियो भने अहिले नतिजा देख्नुपर्ने थियो नि, खोइ त त्यस्तो भएको। आरोप लगाउनेहरूलाई समयले उत्तर दिएको उनको तर्क छ। दीपकसँग आफूले धेरै सहकार्य गरेकाले अफवाह फैलिएको उनको दाबी छ। विवाह गर्ने सोचमा छिन्। अहिले म बुढी भइसकेकी छैन, ठट्यौली शैलीमा उनले भनिन्, विवाह त पक्कै गर्नेछु, तर कहिले गर्छु भन्ने योजना बनाइसकेको छैन।
आसाममा जन्मिएकी मिलनको परिवार साङ्गीतिक क्षेत्रमै थियो। उनका आमा कृष्ण मिजाल र ठुली आमा डुकुना नेवार आसामको साङ्गीतिक आकाशमा सफल थिए। उनीहरूको छत्रछायामा हुर्किएकी मिलन 13 वर्षको उमेरमा स्टेजमा गएकी थिइन्। मिलनको करियरको टर्निङ पोइन्ट भने 2003 मा भएको एक प्रतियोगितामा भयो। जयपुरमा भएको प्रतियोगितामा उनी फर्स्ट रनर अप भइन्। भन्छिन्, त्यो उपाधिपछि मैले आसाममा आएर धेरै गीतहरू रेकर्ड गराउने अवसर पाएँ। मिलनले आसाममा 10वटा एल्बम निकालिन्, जसमध्ये केही नेपाली गीतका पनि छन्। नेपाली गीत सङ्गीतमा गाउन भने आफूले बाबाले प्रेरित गरेको सुनाउँछिन्। त्यसबेला आसाममा नेपाली गीतका एल्बमहरू कमै मात्र पाइन्थे, तर बाबाले टाढा टाढा पुगेर नेपाली गीतका एल्बमहरू ल्याएर सुन्न लगाएको याद छ। त्यही क्रममा उनी मिलन एल्बमको तयारीसहित नेपाल आइन्। एल्बमको तयारीको क्रममा मेन्सनसँग भेट भयो। मिलन एक एल्बम बजारमा आउँदासम्म दुई मन एक भइसकेको थियो। एल्बममा समावेश गीतहरू जहिलेसम्म संसारमा, सिरीमा सिरी लगायतको राम्रै चर्चा पाए। मिलनको राम्रो इन्ट्री मारिन्। चलचित्र नोटबुकको गाला रातै र कालीबाट बट स्लोली स्लोली गीतले उनलाई झनै स्थापित गरायो। गायनसँगै मिलनको केही आफ्ना गीतको भिडियोमा मोडलिङ पनि गरेकी छिन्। सानैदेखि मोडलिङमा पनि रहर थियो। त्यही रहर पुरा गर्न केही भिडियोमा देखिएको हुँ, उनले भनिन्। तर अरू गीतको मोडलिङ गर्ने योजना भने छैन। उनी सामाजिक सञ्जालमा पनि निकै सक्रिय छिन्। उनको सिम्पलपन र सुन्दरताको धेरैले तारिफ गर्छन्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल र म जनावाज नेपालबाट। दर्शकबिन, डिभोर्सपछि एक्लै रमाइरहेकी गायिका मिलन नेवारको सुन्दरताका बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। गालारातै गाइरहँदा मिलन अमात्य नेपाली पार्श्व गायनको शीर्ष स्थानमा थिइन्। उनको उदय यही मोडमा भएको थियो जतिबेला पारिवारिक झमेलाका कारण अर्की गायिका अन्जु पन्थ सुस्ताइरहेकी थिइन्। मिलनले अन्जुको ठाउँ खोस्यो भन्नेहरू पनि धेरै थिए। मिलन भने कसैको ठाउँ ओगट्ने नभई आफ्नो पहिचान स्थापित गर्न लागि परिरहेको बताउँथिन्। जे भए पनि त्यो समय थियो पार्श्व गायनमा एकछत्र राज थियो अन्जु पन्थ र मिलन नेवारको। सफलताको ग्राफ सधैँ एकनासको उकालो हुँदैन। चर्चा र सफलताको उत्सर्गमा पुग्दै गर्दा मिलन अमात्यको गति एकाएक धीमा भयो। उनको साङ्गीतिक जीवन धर्मरायो अनि पालो आयो मेलिना राईको। यसरी मिलन अमात्यको करियरमा अचानक धक्का लाग्नु पछाडि दुईवटा कारण थिए। एक, मेन्सन अमात्यसँगको 6 वर्ष लामो दाम्पत्यमा पूर्णविराम लाग्नु। दोस्रो, गायक दीपक लिम्बूको उनको रहस्यमय सम्बन्धको चर्चा। जुन दिन श्रीमानले आफ्नो साङ्गीतिक करियरमा सहयोग नगरेको र बाधा पुर्याउन खोजेको भन्दै मिलन मेन्सनको घरबाट बाहिरिइन्, त्यसपछिका दिन उनको साङ्गीतिक करियर अरू कमजोर देखिन थाल्यो। तर गीत रेकर्ड गर्दैमा र स्टेज कार्यक्रम पाएकै भरमा सफलता मान्नु गलत हो भनेर स्वीकार गर्छिन् उनी। दर्शक श्रोताले मिलन।